धन्यवाद सर। नमस्कार, म कृपा पौडेल। आजको यस विशेष कार्यक्रममा विशेष कुराकानी गर्नको लागि हामी समक्ष हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक डाक्टर महावीर प्रसाद। हजुरलाई यहाँ स्वागत छ।
धन्यवाद।
अहिलेको यस 21औं शताब्दीमा विभिन्न रेडियो, टेलिभिजन, पत्रपत्रिका, युट्युब अनि विभिन्न सामाजिक सञ्जालमा हजुरको बारेमा विभिन्न कुराकानीहरू देख्न, जान्न, हेर्न र बुझ्न पाइन्छ। तपाईँकै मुखारबिन्दुबाट तपाईँको बारेमा परिचय दिनुहोस् त। Please introduce yourself.
मेरो नाम महावीर पुन हो। म म्याग्दी जिल्लामा जन्मेको व्यक्ति हुँ र सुरुमा मैले 7 कक्षासम्म म्याग्दीमा नै पढेको हो र 7 कक्षापछि अब हाई स्कुल पढ्नको लागि भनेर चितवनमा बसाइसराई गरेको हो, किनभने उति बेला गाउँघरमा विद्यालयहरू ज्यादै कम हुन्थ्यो। त्यसपछि चितवनमा एसएलसी गरेर मैले 12 क्लाससम्म, अहिलेको 10+2 भनिन्छ, उति बेला 12 क्लास भन्ने त थिएन, तर त्यति बेला चाहिँ को 12 क्लास यहाँ काठमाडौँमा पढेको हो र काठमाडौँमा 12 क्लास पास भइसकेपछि म मेरो आफ्नो घरको आर्थिक अवस्थाले अगाडि पढ्न सकेन र म 13 वर्षसम्म त्यसपछि शिक्षक काम गरेको हो र शिक्षक काम गरेपछि म अमेरिका पढ्न गएर अमेरिकामा 6-7 वर्षसम्म पढेर अहिले नेपालमा आएको पनि 28 वर्ष भयो र 28 वर्षसम्म मैले एउटा व्यक्तिगत हिसाबले समाजमा बसेर एउटा सामाजिक सेवाको काम अथवा सामुदायिक विकासको कामहरू गरिरहेको छ र यही क्रममा विगत 2 वर्षदेखि यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेर त्यो संस्था पनि सञ्चालन गरिरहेको छु। मेरो छोटकरी परिचय यति नै हो।
हजुरले वायरलेस इन्टरनेटलाई पुरै नेपालमा फैलाउनु भयो, वायरलेस इन्टरनेटको लागि यति धेरै योगदान दिनुभयो, तर सर्वप्रथम हजुरलाई वायरलेस इन्टरनेटको बारेमा सोच चाहिँ कहाँबाट आयो? हजुर केबाट प्रेरित हुनुभयो?
गाउँ गाउँमा, खास गरी दुर्गम ठाउँमा, किनभने मैले जो काम गरेँ काम गरेको चाहिँ दुर्गम ठाउँहरूमा मात्रै हो, सहर बजारमा चाहिँ काम गरेको छैन। र यो दुर्गम ठाउँमा वायरलेस इन्टरनेट लैजाने भन्ने कुरा जुन समयमा गरियो त्यति बेला नेपालको कुनै पनि गाउँमा टेलिफोन थिएन। अहिलेको जस्तो मोबाइल सर्भिस गाउँ गाउँमा पुगेको थिएन। त्यस कारणले त्यो भनेको अहिलेको होइन कि यो 22 वर्ष अगाडिको कुरा हो। यो 22 वर्ष अगाडिको जुन अवस्था थियो, सञ्चारको जो एउटा ठुलो समस्या थियो गाउँलेहरूलाई, र गाउँलेहरूले चाहिँ टेलिफोन गर्नु पर्यो भने गाउँबाट हिँडेर सदरमुकाम आउनु पर्ने थियो। अनि इन्टरनेटको त नाम पनि थाहा थिएन कोही पनि गाउँलेलाई, इन्टरनेट भनेको के हो भन्ने सुनेको पनि थिएन। त्यति बेला मैले चाहिँ गाउँ गाउँमा वायरलेस प्रविधिबाट इन्टरनेट लैजानको मुख्य कारण के थियो भने त्यो गाउँमा भएको जुन एउटा सञ्चारको समस्या छ, सञ्चार भनेको एक आपसमा टेलिफोनमा जसरी अहिले मोबाइलमा कुरा गरिन्छ, अनि त्यति बेला देश विदेशमा भएका हाम्रा भाइ बहिनीहरू जो छ काम गरिरहेको, उनीहरूसँगको पारिवारिक सम्पर्क गर्ने र गाउँ गाउँको बिचमा एउटा स्थानीय स्तरमा भए पनि अब सम्पर्क गर्ने एउटा लोकल टेलिफोन सर्भिस जस्तो खोल्नको लागि चाहिँ यो अभियान चाहिँ सुरु गरेको हो। छोटकरीमा भन्दाखेरि मैले के भन्छु, प्रविधिबाट गाउँ गाउँमा इन्टरनेट फैलाउने जुन कार्यक्रम मैले सुरु गरेँ त्यो चाहिँ त्यति बेलाको एकदमै ठुलो आवश्यकता भएको हुनाले गरेको हो र त्यो आवश्यकता नभएको भएदेखि गरिने थिएन होला। पक्कै पनि त्यही आवश्यकतालाई गर्दाखेरि चाहिँ मैले यो इन्टरनेट पुर्याएको हो।
धेरै प्रसिद्ध भएको छ। मानिसहरू विदेश जान पाए आफ्नै जन्मभूमिलाई पनि बिर्सन्छन्, तर हजुरले भने अमेरिकामा भएको त्यस्तो सुखद जीवन छोडेर नेपालमा आएर यति दुःख गरिराख्नु भएको छ। यसको मुख्य कारण चाहिँ के हो? हामी सबैजना उत्सुक छौँ।
पहिलो कुरा त नेपालमा आएर मैले केही पनि दुःख गरेको छैन। नेपालमा आएर यो 28 वर्षसम्म घुम्ने डुल्ने काम मात्रै गरेको छु र यो घुम्ने डुल्ने गर्दाखेरि केही दुःख हुँदैन। अनि अर्को कुरो, मैले दुःख पनि पाएको छैन, किनभने जहाँ गए पनि खाना पाएकै छु, जहाँ गए पनि बस्न पाएको छु। यो नेपालमा मात्र होइन, संसारको जुनसुकै कुनामा गए पनि खाने र बस्ने, कहाँ गएर के खाने होला, कसले खुवाउला, कहाँ जाने होला भन्ने किसिमको दुःख छैन। त्यस कारणले अब सबै नेपालीहरूले देख्नु भएको भन्नुहुने कुरा के छ भने त्यसले धेरै दुःख गरेको छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ गलत हो भनेर म चाहिँ भन्छु। मैले चाहिँ धेरै सुख पाएको छु। त्यो किन सुख पाएको छु भने म आफ्नो लागि भनेर मैले काम गरेको छैन। मैले जति पनि काम गरेँ 28 वर्षसम्म, त्यो मेरो लागि काम गरेको होइन, त्यो समाजको लागि काम गरेको हो, देशको लागि काम गरेको हो। सुरु सुरुमा त समाजको लागि भनेर गाउँ गाउँमा बसेर जे जति सकिन्छ गाउँलेहरूसँग मिलेर काम गरेको हो। तर अब त्यो समाजको लागि काम गरेर मात्रै चाहिँ देशलाई चाहिँ समृद्धि बनाउन नसकिने रहेछ भन्ने मेरो एउटा जुन एउटा विचार, एउटा पाठ मैले सिकेँ, त्यही भएर चाहिँ मैले विगत 2 वर्षदेखि यो देशमा राष्ट्रिय आविष्कार केन्द्र खोलेर देशलाई चाहिँ समृद्धिको बाटोमा लैजानको लागि त्यस्तै विद्यालयहरूमा पढेका भाइ बहिनीहरू, कलेजमा पढ्ने भाइ बहिनीहरू जसको चाहिँ प्रतिभा छ, जसले चाहिँ केही सिर्जना गर्न सक्छ, त्यस्तो किसिमको प्रतिभा र सृजनशील भाइ बहिनीहरूलाई को जुन प्रतिभा छ त्यसलाई चाहिँ प्रस्फुटन गराउनको लागि मैले काम गरिरहेको छु अहिले। त्यस कारणले यो जुन कामहरू गरिरहेको छ, मैले अधिकांश मेरो प्राय सम्पूर्ण समय चाहिँ त्यो विद्यालयको स्तरको भाइ बहिनीहरूदेखि लिएर कलेज स्तरको भाइ बहिनीहरूदेखि सबैसँग चाहिँ मेरो बितिरहेको छ।
मलाई चाहिँ केही किसिमको दुःख छैन भन्ने कुरा तपाईहरूले बुझ्नुहोला।
आविष्कार केन्द्रका सञ्चालनका लागि अहिले हामीले महादान महादान भनेर सुनिआएका छौँ। यो महादान भनेको चाहिँ के होला डाक्टर साहब?
धेरैको दिमागमा के आउँछ भने पैसाको दान गर्ने भन्ने हुन्छ र महादान गर्ने जुन एउटा कुरा छ, धेरैले गरिरहेको कुरा के छ भने समाज सेवाको लागि पैसाको दान गर्ने अथवा कुनै भौतिक वस्तुको दान गर्ने भन्ने चाहिँ छ। हामीले भन्ने गरेको जुन महादान छ, यो महादान त्योभन्दा धेरै फरक छ। हामीले भन्ने गरेको जुन महादान छ, यो कोही समाज सेवाको लागि सञ्चालन गरेको महादान कार्यक्रम होइन। जस्तो कि म उदाहरण दिन्छु, कसैले चाहिँ स्कुल बनाउनु पर्यो भने महादान कार्यक्रम अथवा महायज्ञ कार्यक्रमहरू गर्छन्। कसैले बाटो बनाउनु पर्यो भने, कसैले अस्पताल बनाउनु पर्यो, कसैले मन्दिर बनाउनु पर्यो अथवा यस्तै किसिमको केही सामाजिक काम गर्नु पर्यो भने यो दान कार्यक्रम अथवा चन्दा सङ्कलन कार्यक्रम अथवा महादान महायज्ञको कार्यक्रम गर्छन्। हामीले भन्ने गरेको जुन महादान कार्यक्रम छ, त्यो अन्य कार्यक्रम भन्दा फरक पनि छ र अन्य कार्यक्रम अन्य किसिमको महादान कार्यक्रम भन्दा धेरै ठुलो, कैयौँ गुणा ठुलो यो कार्यक्रम हो। यो महादान कार्यक्रमले कोही सामाजिक काम गर्ने होइन कि देशको निर्माण गर्ने यो कार्यक्रम हो। यो देशको निर्माण गर्ने ठेक्का मैले लिएको त छैन, तर एउटा नागरिकको हिसाबले आफ्नो कर्तव्य, मातृभूमिप्रति आफ्नो कर्तव्य जो पुरा गर्नुपर्ने छ, त्यो कर्तव्य पुरा गर्नको लागि चालेको महादान कार्यक्रम हो। र यो महादान कार्यक्रममा हामीले पैसा भनेर पैसाको दान मात्रै मागेको छैन। हामीले यो महादान कार्यक्रममा माग्ने गरेको चारवटा दानहरू म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। जो महादान कार्यक्रम छ, यो महादान कार्यक्रममा सबै नेपालीहरूले दिन सक्ने सबभन्दा ठुलो दान, सबैभन्दा ठुलो दान भनेको बुद्धि र सिपको दान गर्नुहोस् भनेको छ। किनभने राष्ट्र निर्माण गर्नको लागि, देशलाई समृद्धि बनाउनको लागि बुद्धि र सिप चाहिन्छ। बुद्धि भएन भने केही पनि गर्न सकिँदैन। त्यो सबभन्दा ठुलो दान हो हामीले माग्ने गरेको दान। तपाईँहरूसँग कुनै आइडिया छ, कुनै बुद्धि छ, सिप छ भने आउनुहोस्, काम गरौँ, त्यसलाई चाहिँ अगाडि बढाउँ, अनुसन्धान गरेर अगाडि बढाएर देशको विकासमा लगाउँ भन्ने चाहिँ पहिलो दान। दोस्रो दान चाहिँ हामीले माग्ने गरेको कुरा के छ भने नेपाल गरिब हुनुको कारण यो अनुसन्धान तथा विकास, आविष्कार भन्ने कुराहरू नेपालमा पटक्कै नभएको हुनाले यो नेपालको गरिब हुने कारण, मुख्य कारण त्यो हो। अब त्यो अनुसन्धान आविष्कार गर्नुपर्छ अनि अनुसन्धान आविष्कार गरेर मात्रै कुनै चिजहरूको उत्पादन गरेर व्यापार गरेर पैसा कमाएर मात्रै देश समृद्धि हुने हो। यो कुरा हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छैन। हामी सम्पूर्ण नेपालीहरू के सोचिरहेको छौँ भने ठुल्ठुलो बाटोहरू बनायौँ भने, अनि धेरै धेरै बिजुली मात्रै निकाल्यौँ भने, अनि एयरपोर्टहरू बनायौँ भने, गाउँ गाउँमा टेलिफोन पुर्यायौँ भने, अस्पतालहरू बनायौँ भने, स्कुलहरू बनायौँ भने देश आफै समृद्धि हुन्छ नि भनेर सोचिरहेका छौँ, भनिरहेका छौँ। सम्पूर्ण नेपालीले सोच्ने गरेको त्यही हो। त्यो केही अर्थमा, केही प्रतिशत मात्रामा त्यो सही कुरा हो। देशको लाई समृद्धि बनाउनको लागि बाटो चाहिन्छ, बिजुली चाहिन्छ, टेलिफोन चाहिन्छ, स्कुल अस्पताल सबै चाहिन्छ। तर त्यतिले मात्रै देश समृद्धि हुँदैन। देशलाई समृद्धि बनाउनको लागि के चाहिन्छ त भन्दाखेरि अनुसन्धान आविष्कार गरेर व्यापार हुने चिज निकाल्नुपर्छ। व्यापार नगरिकन कोही पनि यो संसारमा धनी भएको छैन, समृद्धि भएको छैन। तर हामीमा के छ भने व्यापार हुने चिज निकाल्नुको लागि, अनुसन्धान आविष्कार गर्नको लागि हाम्रो प्रतिभाहरूलाई चाहिँ देशमा नै राख्नुपर्छ भन्ने किसिमको चेतना हामीमा छैन। थोरै मान्छेहरूमा चेतना भएर मात्र पुग्दैन, हामी अधिकांश नेपालीहरूमा यो चेतना आउनु पर्यो र यो चेतना नभएको हुनाले देश गरिब भएको हो। त्यस कारणले यो आविष्कार अनुसन्धानको महत्त्वलाई बुझाउनको लागि तपाईँहरू जो जसले बुझ्नु भएको छ, बुझ्नु भएकोले चाहिँ नबुझेकोलाई चाहिँ सम्झाउनुको लागि अलिकति समयको दान गर्नुहोस् भनेको छ। 10-15 मिनट, 20 मिनट, 1-2 घन्टा समयको दान गर्नुहोस्, धेरै जिन्दगी दान गर्नुहोस् भनेको छैन। 1-2 घन्टा दान गरेर जसले चाहिँ अनुसन्धान आविष्कारको महत्त्व बुझ्नु भएको छ र त्यो महत्त्व चाहिँ नबुझेको मान्छेलाई बुझाएर हाम्रो धेरैभन्दा धेरै नेपालीहरूलाई यसको महत्त्व बुझाएर प्रचार प्रसार गरिदिनुहोस् भनेर 1-2 घन्टाको समयको दान मागेको छ। यो चाहिँ दोस्रो दान हो, दोस्रो महत्त्वपूर्ण दान हो। तेस्रो हामीले माग्ने गरेको दान चाहिँ के हो भने, जुन दानलाई चाहिँ अरूले चाहिँ के भन्छन् भने नम्बर 1 मा राख्छन्, पैसा भनेछन्। पैसा ठुलो कुरा होइन, पैसालाई दानलाई चाहिँ हामीले तेस्रो नम्बरमा राखेको छ। पैसा पनि चाहिन्छ, पैसा नभएका काम गर्न पनि गाह्रो हुन्छ, तर बुद्धि भयो भने पैसा आउँछ। सबैले बुझ्यो भने, सम्पूर्ण नेपालीलाई यो कुरा बुझाउन सकियो भने पैसा त्यहीँबाट आउँछ। त्यस कारणले तेस्रो दान हामीले भन्ने गरेको के छ भने, तपाईँहरूसँग दुई चार पैसा आफूले घर खर्च गरेर आफ्नो परिवार पालेर बचेको हो, दुई चार पैसा बच्यो भने दुई चार पैसा दान गर्नुहोस्, तर चित्त बुझेर मात्रै दान गर्नु, चित्त नबुझिकन कसैको कर काममा लागेर पैसा चाहिँ दान नगर्नुहोस् भनेर यो पैसाको आर्थिक दानलाई चाहिँ हामीले तेस्रो नम्बरमा राखेको छ। र चौथो दान चाहिँ हामीले माग्ने गरेको के छ भने, यो अलिकति उद्यमीहरू, अलिकति लगानीकर्ताहरू जोसँग धेरै पैसा छ, उहाँहरूलाई हामीले के भन्ने गरेको छ भने, हामीले राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न चिजहरू बनाउने प्रयास गरिरहेका छन्। अहिले पनि 33वटा चिजहरू बनाउनको लागि त्यहाँ प्रयासहरू गरिरहेका छन्। त्यो 33वटा चिजहरू मध्येमा 5-6वटा चिज अहिले बन्ला जस्तो छ। भनेपछि त्यो बनिसकेपछि त्यसलाई चाहिँ लगानी चाहियो। लगानी गरेर त्यसको चाहिँ उत्पादन गरेर व्यापार गर्नुपर्ने हुन्छ। त्यसकारण लगानीकर्ताको रूपमा पनि यो दान गर्नुहोस्। यो लगानीकर्ताको रूपमा राष्ट्रिय आविष्कार केन्द्रलाई गर्ने होइन, लगानीकर्ताको रूपमा राष्ट्रलाई दान गर्ने हो। किनभने लगानीकर्ताले कुनै उद्योग धन्दा सञ्चालन गरेर अनि व्यापार गर्यो भने उसले सरकारलाई ट्याक्स दिन्छ, अनि मात्रै सरकार बलियो हुन्छ, देश समृद्धि हुन्छ, रोजगारीको सिर्जना हुन्छ। त्यस कारणले हामीले माग्ने गरेको यो चार किसिमको दान छ, अरूले माग्ने गरेको दानभन्दा धेरै नै फरक छ।
मैले मेरो मनको प्रश्न त हजुरहरूलाई सोधिहालेँ, तर म यदि मेरो मित्रहरूबाट केही प्रश्न छ भने कृपया राखिदिनु हुन नि अनुरोध गर्छु। हजुर,
को देशलाई समृद्धि बनाउने एउटै योजना छ हाम्रो, धेरै योजना छैन। अब यो देशलाई समृद्धि बनाउनको लागि गर्नुपर्ने प्रमुख काम के हो? मैले अघि नै भने, देशलाई समृद्धि बनाउनको लागि प्रमुख काम भनेको हामीले देशमा सकेसम्मको चिजबिजहरू उत्पादन गर्नुपर्छ। उत्पादन गरेर व्यापार घाटा घटाउनुपर्छ। अब त्यो घटाउनको लागि चाहिँ त त्यो उत्पादन गर्नुको लागि प्रतिभा भएको भाइ बहिनीहरू जस्तो प्रतिभा भएको मान्छेहरूको लाई चाहिँ देशमा बस्ने एउटा वातावरण बनाउनु पर्छ। त्यस कारणले यो देशलाई समृद्धि बनाउनुको लागि हामीले रोजेको एउटै बाटो के छ भने प्रतिभा भएको भाइ बहिनीहरूलाई काम गर्ने वातावरण दिने। पढाउने काम त स्कुलमा हुन्छ, पढाउने काम कलेजमा हुन्छ, त्यो बेग्लै कुरा हो। पढ्ने पढाउने काम पढेर स्कुलमा कलेजमा पढेर अथवा गाउँमा पनि कसैले तपाईँहरू अभिभावकहरूले पनि के सुन्नुहोस् भने तपाईँहरूसँग पनि कुनै आइडिया छ, राम्रो आइडिया छ। अघि एकजना हाम्रो कर्नल साहबले मलाई भेटेर भन्नुभयो यहाँ भर्खरै कि मसँग दुई चारवटा आइडिया छ भन्नुभयो, राम्रो आइडिया, रिटायर्ड कर्नल हुनुहुँदो रहेछ। त्यस्तो किसिमको अभिभावकले पनि विद्यार्थीले पनि कुनै नयाँ आइडिया, राम्रो आइडिया छ, जुन आइडियालाई चाहिँ विकास गरेर त्यसको चाहिँ उत्पादन गरेर व्यापार हुन्छ, त्यसबाट पैसा कमिन्छ, रोजगारीको सिर्जना हुन्छ भने त्यसलाई चाहिँ हामीले सकेसम्मको मद्दत गर्ने। भाइ बहिनीहरूलाई हामीले के भनिरहेको छ भने आइडिया ल्याउनु, सबैलाई आइडिया ल्याउनुहोस्, त्यो आइडियालाई चाहिँ विकास गर्ने, त्यो आइडियालाई चाहिँ अनुसन्धान गरेर त्यसबाट चाहिँ कुनै वस्तुको निर्माण गर्नको लागि जति खर्च लाग्छ त्यो राष्ट्रिय आविष्कार केन्द्रले बेहोर्छ, जतिसुकै लागोस् भन्ने किसिमले भनिरहेको छ। र हाम्रो एउटै काम हुन्छ, प्रतिभा भएको मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ पालन पोषण गर्ने र देशलाई समृद्धि बनाउने हाम्रो भावी योजना त्यही हो।
यदि हाम्रो मित्रहरूको अर्को प्रश्न रहेको छ भने पनि कृपया सोधिनुहोला।
सरकारी क्षेत्रबाट के यो संस्थालाई केही सहयोग मिलेको छ कि छैन?
सरकारी क्षेत्रबाट यहाँ धेरैले भन्ने गरेको र मैले पनि सुरु सुरुमा भन्ने गरेको, यो अभियान सुरु गर्ने बेलामा भन्ने गरेको कुरा के छ भने यो काम चाहिँ सरकारले गर्ने काम हो। किन सरकारले गर्ने हो भन्दाखेरि यो काम चाहिँ थोरै थोरै पैसाले नपुग्ने काम हो। यो कोही व्यापारीले पनि गर्नु सक्दैन, कोही साहु महाजनले, कोही उद्योगपतिले पनि गर्न सक्दैन, नसक्ने काम हो यो भनेको। किनभने यो अनुसन्धान गर्ने काम भनेको धेरै खर्चिलो, यति पैसा लाग्ने भन्ने हुँदैन यसमा, जति पनि लाग्न सक्छ साँच्चीकै अनुसन्धान गर्ने हो भने अरबौँ अरबले पनि पुग्दैन, खरबौँ पैसा लाग्छ। त्यस कारणले यो काम चाहिँ सरकारले गर्ने भन्ने किसिमले सुरुमा मेरो पनि सोचाइ, मेरो पनि अभियान त्यो दिशातिर लागेको थियो। तर त्यति नभएपछि हामीले के महसुस गर्यौँ भने अब यो अभियान जनताले गर्ने, यो अभियान चाहिँ जनताले गर्ने। किन जनताले गर्ने भन्दाखेरि हाम्रो नेपालमा एउटा चलन के छ भने यस्तो कामहरू सबै सरकारले गरिदिनु, बाटो पनि सरकारले, विकास पनि सरकारले गरिदियोस्, हामी चाहिँ उपर खुट्टी लाएर बसेर खाऊँ भन्ने चाहिँ हाम्रो मनस्थिति छ नेपालीहरूको। हामीले के भन्ने गरेका छौँ भने ठिकै छ, सरकारले गर्ने जति काम सरकारले गरोस्, अनि सरकारले नगर्यो भनेर हामीले नगर्ने भन्ने हुँदैन। त्यस कारणले यो अनुसन्धान आविष्कारको काम सरकारले नगरे तापनि हामी जनताले गर्नुपर्छ र सरकारको मुख हेर्ने होइन भनेर मैले भनिरहेको छु। अहिले चाहिँ हामीले के गरिरहेको, सरकारको तर्फबाट के भइरहेको छ भने कमसेकम यो जुन काम छ, यो सरकारको यो जुन एउटा नीति नियमहरू छन्, नीति नियमहरू अनुसार नै चलिएको छ। त्यो सरकारको नीति नियमलाई हामीले नागेर माथि गइएको छैन। भनेको सरकारको मद्दत के भयो भने सरकारले यस्ता किसिमका संस्थाहरू सञ्चालन गर्नको लागि नीति नियमहरू बनाइदिएर सहयोग गर्यो। दोस्रो सहयोग अहिले हामी एउटा क्षेत्रमा यो काठमाडौँमा त्रिभुवन विश्वविद्यालयभित्र कीर्तिपुरमा एउटा ठाउँ दिएको छ। यो अहिले हाम्रो यो पाल चाहेको जत्रै योभन्दा अलिक ठुलो ठाउँ होला, त्यत्रो ठाउँ दिएको छ। त्यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्र निर्माण गरेर हामी चलाउँछौँ। हाम्रो काम, हाम्रो उद्देश्य के छ भने सरकारसँग सहकार्य गर्ने, सरकारलाई मद्दत गर्ने, सरकारकोलाई मात्रै नकोट्याउने, सबैको हो, सरकारलाई मात्रै नचुस्ने, जनताले सकेको काम गरेर सरकारलाई देखाउने भन्ने छ। र यो त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा मात्र होइन कि यस्तो किसिमको कार्यक्रमहरू अहिले हामीले पूर्वमा विराटनगरमा पनि त्यहाँ एउटा युनिभर्सिटी छ, त्यहाँ गर्ने भन्ने प्लान बन्दैछ। उता सुदूरपश्चिममा पनि एउटा युनिभर्सिटी छ सुर्खेतमा, त्यहाँ पनि त्यस्तो कार्यक्रम अगाडि बढाउने युनिभर्सिटीहरूसँग मिलेर। यो चितवनमा रामपुर यो एउटा युनिभर्सिटी छ, त्यहाँ पनि उनीहरूसँग गर्ने। यस किसिमले सरकारले सञ्चालन गरेका यो युनिभर्सिटीहरू छन् अथवा अन्य कार्यक्रमहरू छन्, तिनीहरूलाई चाहिँ हामीले मद्दत गर्ने हो, सरकारबाट हामीले मद्दत लिने होइन भनेर सरकारलाई मद्दत मागेको पनि छैन अहिलेलाई।
भने उहाँहरूलाई तपाईँले के सुझाव दिन चाहन्छु?
चाहनुहुन्छ? कृपया बताइदिनुहोस् न।
नेपालीहरू अथवा कुनै पनि देशको बासिन्दाहरूको कर्तव्य के हुन्छ भने, यदि यो देश भनेको त आफ्नो एउटा टाउको ओझ्ने ठाउँ जस्तो भयो, छानो भयो, यो देशलाई राम्रो बनाउनु पर्छ। राम्रो बनाएन भने के हुन्छ भने दुःख पाइन्छ। जस्तो अहिले हाम्रो सारा नेपालीहरूमा कमसेकम 50-60 लाख नेपालीहरू विदेशमा गएर कामहरू गरिरहनु भएको छ। अधिकांशले दुःख पाइरहनु भएको छ। विदेशमा गएका अधिकांश नेपालीहरू सुख खोज्न मात्रै गएको त होइन, दुःख पाइरहेको छ। त्यो किन दुःख पायो भन्दाखेरि हामीले के सोच्यौँ भने यो देश बनाउने जिम्मा सरकारको मात्र हो, देश बनाउने जिम्मा हामी साधारण जनताको होइन भन्ने चाहिँ कुरा सोच्यौँ। त्यस कारणले हामी सरकारको मात्रै मुख नेताहरूको मात्रै मुख ताकेर बस्यौँ, सरकारको मात्रै मुख ताकेर बस्यौँ, अनि हामीले आफूले गर्न सक्ने काम चाहिँ नेपालमा गरेनौँ। त्यस कारणले हामी गरिब भयौँ। गरिब भएपछि के भयो भन्दाखेरि देश विदेश सारेर त्यतातिर जागिर खोज्न जानु पर्यो। त्यस कारणले सम्पूर्ण नेपालीहरूलाई मैले भन्ने कुरो के छ भने, यदि हामी सबै मिल्ने हो भने, सबै मिलेर केही न केही यो काम भन्ने हुँदैन। विभिन्न क्षेत्रमा जस्तो यो स्कुल खोलेको छ, स्कुल खोल्ने काम कसैले गरेको छ, कसैले अस्पताल चलाएको छ, कसैले चाहिँ कुनै किसिमको सानोतिनो कृषि गरेर उत्पादनहरू गरेर व्यवसाय गरेको छ, कसैले के गरेको छ। देश विकासको लागि एक थोक मात्र गरेर हुँदैन। त्यो गर्नको लागि जसले जे आफ्नो क्षेत्रबाट जे जसरी जे काम गर्न सकिन्छ त्यो आफूले आफैलाई भनेर गर्ने हो। कसैले भनेको भरमा ल यस्तो काम गर्नु पर्यो देश विकासको लागि भनेर अर्काले भनेको अराएको काम मात्रै गर्ने होइन। त्यस कारणले सम्पूर्ण नेपालीहरूले के सोच्नु पर्यो भने हाम्रो देश गरिब छ, यो गरिब छ, यो गरिब देशलाई समृद्धि बनाउन सकिन्छ। एउटा कुरा ग्यारेन्टी के छ भने गरिब देशलाई पनि समृद्धि बनाउन सकिन्छ। अनि त्यो समृद्धि बनाउनको लागि 25-30 वर्षभन्दा बढी लाग्दैन, सबै मिल्ने हो भने। 25-30 वर्षमा भनेको अहिले हाम्रो यो छोरा नानी केटाकेटीहरू जुन छन् यिनीहरू 40-50 वर्ष पुग्दाखेरि त यो समृद्धि बन्छ। यो बनाउनुको लागि सम्पूर्ण नेपालीहरूले एकजुट हुनु पर्यो। एउटा एकजुट भएर जे जे काम गर्नुपर्छ आफ्नो आफ्नो क्षेत्रबाट, फेरि सबै एकै ठाउँमा आउने भनेको होइन, आफ्नो आफ्नो क्षेत्रबाट जे जसरी देशको आर्थिक विकास गर्न सकिन्छ त्यो आर्थिक विकास गर्ने काममा लाग्यो भनेदेखि देश चाहिँ 25-30 वर्षभित्रमा पक्कै पनि समृद्धि हुन्छ। यो कुरा चाहिँ मैले जहाँ पनि भन्ने गरेको कुरा यही हो। किनभने अहिले संसारमा हेर्ने हो भने जति पनि यो नयाँ धनी देशहरू छन्, पुरानो पुरानो धनी देशहरू त कुरै छाडौँ, बेलायत जस्तो, जर्मन जस्तो, जापान जस्तो पुरानो पुरानो धनी देशहरू त धेरै धेरै वर्ष लाग्यो। तर नयाँ देशहरू जो छ, जस्तो कोरियाको उदाहरण लिउँ, सिङ्गापुरको उदाहरण लिउँ, अहिले चाइनाको उदाहरण लिउँ, यहाँ यस्तो थोरै समयमा 25-30 वर्षको समयमा धनी भएका देशहरू छन्, धेरै छन्। र हामीले पनि हाम्रो देशलाई धनी बनाउन सकिन्छ र सबैले धनी बनाउनुको लागि प्रयास गरौँ आफ्नो तर्फबाट, आफ्नो क्षेत्रमा। पूर्वतिरकोले पूर्वैतिर प्रयास गरे हुन्छ, पश्चिमतिरकोले पश्चिमतिर प्रयास गरे हुन्छ, काठमाडौँमा बस्नेले यहीँ प्रयास गरे हुन्छ, जहाँ जहाँ बसिएको छ त्यो स्वच्छ मनले त्यहीँ प्रयास गरौँ।
प्रेरक हुनुहुन्छ, तर हजुर अहिले यति सफल बनिसक्नु भएको छ, हजुरको लागि त्यो प्रेरणाको स्रोत चाहिँ को हो त? हजुर केबाट यति मोटिभेसनल हुनुहुन्छ, केबाट इन्सपायर हुनुहुन्छ?
प्रेरणाको स्रोत भन्नाले के बुझिन्छ भने कसैले हराएर सिकाएर अथवा कसैको चाहिँ शिक्षा दीक्षा लिएर चाहिँ म अगाडि बढेको भन्ने हुन्छ स्रोत। जहाँसम्म अब त्यो एउटा व्यक्तिगत कुराहरू हुन्छन्, व्यक्तिगत कुरामा चाहिँ म कसैसँग प्रभावित भएको हुन सक्छु, कोही व्यक्तिसँग, समाजको अथवा कोहीसँग चाहिँ विदेशी कोही अन्तर्राष्ट्रिय महान व्यक्तिहरूसँग प्रभावित भएको हुन सक्छु, त्यो बेग्लै कुरा हो। जहाँसम्म म चाहिँ यो 28 वर्षसम्म के को प्रेरणा पाएर नेपालमा बसेँ भन्ने जुन प्रेरणाको स्रोत छ, यो 28 वर्षसम्म नेपालमा बसेको यो प्रेरणाको मुख्य स्रोत के हो भने नेपालीहरूको दुःख हो। नेपालीहरूले दुःख नपाएको भएदेखि मलाई पनि किन दुःख गर्नुपर्ने, म पनि किन यसै किसिमले काम गर्नुपर्ने, विदेशको जस्तो सबैलाई होइन आफ्नो आफ्नो किसिमले काम गर्न सक्ने वातावरण भइदिएको भएदेखि मैले पनि त यो काम गर्ने थिएन पक्कै पनि। म अमेरिकाबाट नेपाल आउँदाखेरि मैले के गर्ने भन्ने मलाई केही पनि थाहा थिएन, किनभने नेपालमा के गरेर के हुन्छ भन्ने कुरा मैले अनुभव गरेको पनि थिएन। तर जब म नेपालबाट के अरे अमेरिकाबाट आएर गाउँमा बसेँ, गाउँमा चाहिँ बस्दाखेरि केही समय बस्दाखेरि मैले के थाहा पाएँ भने धेरै दुःखहरू हुने रहेछ, धेरै समस्याहरू हुने रहेछ। जस्तो गाउँघरमा शिक्षाको समस्या छ, गाउँघरको विद्यार्थीहरूले पढ्न पाएको छैन, कसै कसैको नजिकमा स्कुल छैन, गाउँघरमा स्वास्थ्यको समस्या छ, अस्पताल छैन, गाउँघरमा कुनै आम्दानीको स्रोत छैन, गाउँघरमा बिजुली छैन, गाउँघरमा टेलिफोन छैन, यस्तै यस्तै किसिमको थुप्रै समस्याहरू देखियो। समस्या देखेपछि मैले चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ एउटा स्रोत बनाएँ। समस्या त्यो एउटा स्रोत भयो, अनि त्यो स्रोत, त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि के गर्न सकिने रहेछ त भनेर यो खप्परमा, यो दिमागमा चाहिँ कुरा घुमाउन थाल्यो। त्यस कारणले जति पनि जे पनि कामहरू गरियो त्यसको स्रोत चाहिँ के हो भनेदेखि हाम्रो नेपालको गाउँघरको समस्या नै मुख्य प्रेरणाको स्रोत भयो अथवा आइडियाको स्रोत भयो। अहिले मैले राष्ट्रिय आविष्कार केन्द्र किन खोलेँ? सुरुमा मलाई राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने थाहा थिएन, मैले अनुभव पनि गरेको थिएन यो कतिको महत्त्व हुन्छ भन्ने कुरा। यसरी काम गर्दै जाँदाखेरि गाउँघरमा 20 वर्षसम्म यसरी काम गर्दै गरिसकेपछि मलाई के अनुभव भयो भने नेपाललाई समृद्धि बनाउनको लागि यसरी गाउँघरमा सामाजिक काम गरेर मात्रै देश चाहिँ समृद्धि नबन्ने रहेछ। देशलाई समृद्धि बनाउनको लागि देशको प्रतिभाहरूलाई राख्नुपर्छ भन्ने यो देश गरिब भएको हुनाले अथवा देशको समस्या देखेर मलाई यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने प्रेरणा आयो। त्यस कारणले मैले चाहिँ के भन्छु भने मेरो सम्पूर्ण प्रेरणाको स्रोतहरू भनेको हाम्रो देशको, हाम्रो समाजको यो समस्याहरू देखेर अब एउटा व्यक्तिगत तर्फबाट के कति गर्न सकिन्छ त्यही काम गर्ने भन्ने किसिमले लागेको हो। मेरो समस्या के अरे प्रेरणाको स्रोत चाहिँ त्यही हो, देशको समस्या।
सूचना पाएँ र महानुभावले आफ्नो प्रश्न जोड्न चाहनुहुन्छ, कृपया प्रश्न राखिदिनु होला।
सर्वप्रथम सरलाई नमस्कार। र सरले 13 वर्ष पढाएर अमेरिका जानुभएछ, 7-8 वर्ष बिताएर फेरि नेपाल फर्किनु भएछ। म पनि ठ्याक्कै 13 वर्ष कख पढाएर जापान गएँ र 15 वर्ष बिताएर 1-2 महिना मात्रै भएको छ म फर्केर आएको छु। र मैले पनि नेपाल समृद्ध बनाउने कुरामा यो उमेरमा 2-4 वर्ष के टेवा दिन सक्छु त भन्ने सोच बनाएँ। र अब नेपाल समृद्ध बनाउनको लागि कृषि नै हो, कृषि उद्योग, कृषि प्रणाली नै हो भन्ने लागेर अहिले एकाडेमिक कृषि प्रणालीको सोच बनाएका छौँ, त्यो छलफलमा छौँ। र भर्खरै हाम्रो यो टिमसँग मिलेर एउटा नर्सरी ग्रिन हाउसको चाहिँ कन्सेप्टमा हामीले काम गर्दैछौँ। र सरलाई अनुरोध के हो भने यो आविष्कार केन्द्रमा कृषिको लागि के के सामान बनाउनु भएको छ या बनाउनु भएको छैन, यदि बनाउनु भएको छैन भने केही सामानहरू बनाएर हामीलाई सहयोग गर्नुहुन्छ कि? किनभने आविष्कार केन्द्रले एउटा टिम्बर टिप्ने चाहिँ मेसिन बनाएको मैले देखेको थिएँ, त्यही भएर मलाई यहाँलाई क्वेसन लागेको। धन्यवाद।
अनुसन्धान गर्ने भन्ने कुराको चाहिँ हामीले विषय चाहिँ यो विषयमा अनुसन्धान गर्ने, योमा नगर्ने भन्ने चाहिँ छैन। जुनसुकै पनि विषयमा अनुसन्धानहरू गर्न सकिन्छ, आइडिया ल्याउन सकिन्छ। अनि तपाईँले भने जस्तो कृषिको पनि क्षेत्रमा पनि कामहरू भइरहेको छ। तर एउटा कुरा के हो भने यो अनुसन्धान केन्द्र भनेको एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा तपाईँहरूले आफ्नो समस्या ल्याउने र तपाईँहरूले नै काम गर्ने हो। यो चाहिँ कुनै एउटा फर्निचर कम्पनीमा गएर ल मलाई यति साइजको एउटा खाट बनाइदिनुहोस्, अथवा कुनै फर्निचर कम्पनीमा गएर मलाई यस्तो किसिमको टेबल कुर्सी चाहियो भने जस्तो होइन। गहना पसलमा गएर मलाई चाहिँ यस्तो गहना बनाइदिनुहोस्, यस्तो सिक्री बनाइदिनुहोस् भने जस्तो गरेर हामीले बनाउने कुरा होइन। त्यहाँ यो प्लेटफर्ममा गर्ने कुरा के हो भने तपाईँहरूलाई कृषिको काम गर्दाखेरि ग्रिन हाउस बनाउनको लागि अब कस्तो समस्या परेको छ, अब त्यो समस्यालाई समाधान गर्नको लागि के कस्तो चिजहरूको विकास गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूको समूहमा नै छलफल गरेर अनि त्यो समस्या तपाईँहरूले ल्याउनुहोस्, आविष्कार केन्द्रमा ल्याउनुहोस्। तर ल्याएर हामीलाई यस्तो चिज चाहियो भनेर बनाइदिनुहोस् भनेर मात्र हुँदैन, तपाईँहरूले त्यो चिज बनाउनुको लागि टिम पनि बनाउनु पर्ने हुन्छ र त्यो टिमलाई चाहिँ हामीले सहयोग गर्छौँ। जस्तो कृषिको लागि अहिले केही कामहरू भइरहेको छ त्यहाँ। कृषिको लागि अब यो तरकारीहरू उत्पादन गर्ने कृषकहरूको एउटा समस्या के थियो भन्दाखेरि तरकारी उत्पादन भयो, बजारमा गएन बेलामा, बजारमा बेलामा नगएपछि 2-4 दिनमै त्यो सडेर जान्छ। त्यस्तो किसिमको समस्यालाई हल गर्नको लागि केही साथीहरूले समस्या ल्याए, केही साथीहरूले डिस्कस गरे र अहिले चाहिँ त्यहाँ चाहिँ त्यो तरकारीलाई 2-3 हप्ता कसरी चाहिँ नकुहिकन राख्न सकिने बनाउने भन्ने किसिमको अनुसन्धानहरू भइरहेको छ। अब कृषिको औजारको लागि अब त्यहाँ विभिन्न किसिमको हाते मेसिनहरू के कसरी बनाउने भन्ने किसिमको समस्याहरू ल्याएर त्यो पनि अनुसन्धानहरू गरिरहेका छन्। त्यस कारणले जसलाई चाहे कृषकलाई होस् चाहे कुनै जोसुकैलाई होस्, जस्तो किसिमको समस्या छ त्यो समस्या भन्ने मात्र होइन कि त्यो समस्यालाई समाधान गर्नको लागि एउटा टिम बनाएर आउनुपर्छ र त्यो टिमलाई चाहिँ हामीले सहयोग गर्ने काम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको हो र जुनसुकै विषयमा पनि हामीले चाहिँ सहयोग गर्छौँ, चाहे त्यो प्रविधिको विकासको लागि होस् चाहे स्वास्थ्यको। अहिले आविष्कार केन्द्रमा यो अस्पतालहरूमा चाहिने, हेल्थ पोस्टहरूमा चाहिने विभिन्न किसिमका मेसिनहरू पनि बन्दैछ। कृषिको पनि मैले भने हाते औजारहरूदेखि लिएर केही अन्य सामानहरू पनि बन्दैछ। अब त्यो भनेको के हो भने आफूले गर्ने आइडिया चाहिँ आफूले ल्याउने, हामी चाहिँ सृजनशील हुनु पर्यो। तपाईँलाई आएन भने तपाईँले चाहिँ कोही साथीहरूलाई ल यस्तो समस्या छ त्यस्तो जान्ने मान्छेहरूलाई भनेर अनि एउटा टिम बनाउने र त्यो टिमलाई जे जस्तो सहयोग गर्नुपर्छ त्यो हामीले सहयोग गर्छौँ।
मेरो नाम रामभक्त घिमिरे। सर्वप्रथम राष्ट्रिय आविष्कार केन्द्रले जुन महादान र जुन नेतृत्व गरिरहेको छ उहाँलाई मुरी मुरी शुभकामना, यो अगाडि बढ्दै जाओस्। मेरो जिज्ञासा यस प्रकार छ, यसभन्दा अगाडि कुनै पनि विदेशी पर्यटक चाहिँ नेपाल आउँदाखेरि स्वयं ट्रेकिङ जान्छ, हाइकिङ जान्छ, विभिन्न क्षेत्रमा जान्छ। त्यो पर्यटक नहरास हुनको लागि सरको नेतृत्वमा एउटा एप्स बनाएको थियो। त्यो एप्स कहाँ के पुग्यो त्यसको बारेमा यसो जानकारी पाउनु पाए भने म आभारी हुन्थेँ। अनि राष्ट्रिय आविष्कार केन्द्रमा यो टुरिज्म क्षेत्रलाई लक्षित गरेर कस्तो कस्तो किसिमको प्रोग्रामहरू छन्, यस क्षेत्रमा के काम हुँदैछ, यसमा म अलिकति जिज्ञासु छु। अनि साथसाथै मेरो विश्वास के छ भन्दाखेरि नेपाल चाहिँ कुनै पनि विदेशी पर्यटकको लागि नेचर, एडभेन्चर र कल्चरको लागि चाहिँ यो नेपाल एकदमै धनी छ। त्यो हुनाले गर्दा यसको सम्भावना त म आफूले देख्छु। सर आफै पनि विभिन्न देशमा घुमेर आउनुभयो, विदेशी संस्कृति पनि अनुभव गरेर आउनुभयो। यसको क्वेसन पाउनु पाए म आभारी हुने थिएँ। हस्।
ट्रेकिङ जाने पर्यटकहरूलाई कहाँ गयो, कुन पर्यटक कुन समयमा कहाँसम्म पुग्यो अथवा कहाँ हरायो भन्ने किसिमको ट्रेकिङ गर्ने एउटा सिस्टम बनाएको थियो। त्यो सिस्टम चाहिँ बिचैमा मरेर गयो। त्यो मरेर जाने सबैभन्दा ठुलो त्यसको चाहिँ बाधक भनेको चाहिँ यो पर्यटन व्यवसाय गर्ने यो ट्रेकिङ टान ट्रेकिङ एसोसिएसन, त्यो पर्यटकहरूको यो ट्रेकिङ कम्पनी एजेन्सीहरूको जो एसोसिएसन छ त्यसको सबभन्दा ठुलो दुश्मन चाहिँ त्यो भएको हो। त्यसपछि सेकेन्ड दुश्मन चाहिँ सरकार हो, किनभने सरकारले त्यसलाई चाहिँ सहयोगै गरेन। अनि दोस्रो कुरा टानले चाहिँ के भन्यो भने यो ट्रेकिङ एसोसिएसनको यो उनीहरूले र मजदुरहरूले, पर्यटन व्यवसायमा लाग्ने मजदुरहरूले के भन्यो भने यसले गर्दाखेरि हाम्रो व्यवसाय खत्तम हुन्छ भन्यो। यो चाहिँ यो खास गरी यसमा चाहिँ राजनीति घुसेको हुनाले चाहिँ यो सफल हुन सकेन। किन भन्दाखेरि उनीहरूले के ठान्यो भनेदेखि यसले गर्दाखेरि हाम्रो व्यवसाय चौपट हुन्छ भन्यो। चौपट हुने कुनै पनि आधार छ भने ल त्यो आधार प्रमाण देखाउनुहोस्, कसरी चौपट हुन्छ, र तपाईँहरूले भनेको कुरा सही भयो भने तपाईँहरूको अगाडि म चाहिँ झुन्डेर मर्छु ल यहाँ भन्दाखेरि त्यो आधार पनि नदिने, विरोध मात्र गर्ने, त्यसले गर्दाखेरि त्यो चाहिँ अगाडि बढ्नु सकेन। यो खास भएको कुरा यही हो। अनि मैले सरकारलाई पनि भने, पर्यटन मन्त्रीलाई पनि भने, मन्त्रीलाई भन्दाखेरि ल तपाईँको के अरे यो व्यवसायहरूको जो सङ्गठन छ, तपाईँहरूको भातृ संस्थाहरू छन्, यसो यसो गरेर चाहिँ विरोध गरे, यसलाई चाहिँ अगाडि बढाउनु दिएनन्। यसले त देशको इज्जत बढ्छ, देशको इज्जत बढ्थ्यो त्यति इज्जत त्यसलाई लागू गर्न सकेको भएदेखि बढ्छ भन्दाखेरि अनि मन्त्रीले के भन्यो भने सबै आफ्नै मान्छेहरू छन्, कसलाई के भन्ने भनेर आफ्नो कार्यकर्ताहरूलाई को विरोध गर्न सकेन। खास कुरा त्यो हो। अब दोस्रो कुरो, पर्यटन व्यवसायलाई चाहिँ प्रवर्धन गर्नको लागि अहिले मैले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट अहिले एउटा के गरेको छु भने यो नेपालको गाउँ गाउँमा जो होमस्टेहरू छन् त्यो होमस्टे चाहिँ सञ्चालन गर्नुको लागि सरकारले पनि धेरै पैसा खर्च गरेको छ। अब त्यो पैसा खर्च गरेर होमस्टे बनायो। एउटा साधारण म तपाईँलाई उदाहरण दिने हो भने अरू प्रदेशको चाहिँ मलाई त्यो आँकडा थाहा छैन, हाम्रो गण्डकी प्रदेशको आँकडा मलाई थाहा छ कि गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारले होमस्टेको विस्तार गर्नुको लागि भनेर 30 करोड रुपियाँ खर्च गर्यो गएको वर्षमा। त्यो 30 करोड रुपियाँ खर्च त गर्यो, ठाउँ ठाउँमा मान्छेले अलिअलि पैसा लगेर 8-10 लाख रुपियाँ पैसा लगेर होमस्टेहरू बनाए, तर त्यसको प्रचार प्रसार पटक्कै भएको छैन। त्यही किसिमको चाहिँ समस्या अरू अरू प्रदेशहरूमा पनि छ। होमस्टेलाई पैसा, होमस्टे बनाउनुको लागि पैसा बाँड्ने भनेको आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो नजिकको मान्छेहरूलाई पैसा बाँड्ने भएको छ यहाँ। त्यसरी चाहिँ पर्यटनको विकास हुँदैन। अब त्यो होमस्टेलाई चाहिँ बनाएर मात्र हुँदैन, त्यसलाई प्रचार प्रसार गर्नुपर्छ, त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्नुपर्छ, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। र जसले स्ट्यान्डर्ड मेन्टेन गरेको छ त्यो होमस्टेहरूलाई चाहिँ तिनीहरूको प्रमोसन गरिदिनको लागि, त्यसको चाहिँ विज्ञापन गरिदिनको लागि हामीले एउटा एप बनाउँदैछ। एप भनेको होमस्टेहरूलाई बुकिङ गर्ने एप। होमस्टेहरूलाई चाहिँ जस्तो कोही विदेशी अथवा कोही नेपाली कोही कुनै जिल्लाको कुनै ठाउँमा तपाईँ होमस्टे गर्न जान चाहनुभयो भने कसरी चाहिँ त्यहाँ सम्पर्क गर्ने, कसरी बुकिङ गर्ने भन्ने किसिमको एप त्यो बनाउँदैछ। त्यो अब केही समयपछि त्यो लन्च पनि हुन्छ। त्यो भयो। नेपालमा पर्यटनको विकास गर्नुको लागि के गर्नुपर्छ भन्ने जो प्रश्न छ, पर्यटनको विकास भनेको यो अहिले भिजिट नेपाल 2020 भनेर यस्तो किसिमको काम गरेर त्यो नेपालमा पर्यटनको विकास हुँदैन। महोत्सव राखेर हाम्रो जिल्ला जिल्लाको नेताहरूले अनि गाउँको जनताहरूले के ठान्छन् भने महोत्सव राखेर अनि यो भिजिट नेपाल महोत्सव वर्ष मनाएर अनि गाउँ गाउँमा टावर, भ्यू टावर बनाएर पर्यटनको विकास हुन्छ भन्छन्। त्यो चाहिँ 100% गलत हो। मैले भन्ने कुरा के हो भने त्यो भ्यू टावर बनाउने पैसाले, त्यो भिजिट नेपाल मनाउने पैसाले अनि महोत्सव राख्ने पैसाले चाहिँ के हुन्छ भने पर्यटकहरूलाई आकर्षण गर्नको लागि पूर्वाधारहरू बनाउनु पर्छ। अब भन्नुहोला, भ्यू टावर पनि त पर्यटकलाई आकर्षण गर्ने एउटा वस्तु हो। नेपालमा भ्यू टावर भने कहाँ कहाँ बनाउँदैछन् भने एकदमै 3000 के अरे मिटर, 4000 मिटर, 2000 मिटर डाँडाको टुप्पामा भ्यू टावर बनाउँछ। त्यो पहिले नै त्यहाँ टावर छ, 2000 मिटर अग्लो डाँडो छ मानौ। त्यो 2000 मिटर अग्लो डाँडोको टुप्पामा 30 मिटरको, 25-30 मिटरको अर्को एउटा टावर बनाएर कुन चाहिँको ठुलो धेरै भ्यू देखिन्छ? केही पनि देखिँदैन। बरु त्यो टावर बनाउने पैसाले अथवा यस्तो किसिमको महोत्सवहरू राख्ने, महोत्सव राख्ने भनेको के हो भन्दाखेरि त्यो गाउँलेहरूलाई जम्मा गरेर 2-4 दिन नाचगान गर्ने, रमाइलो गर्ने। गाउँमा रमाइलो गर्यो भने विदेशको पर्यटक कसरी आउँछ? गाउँमा महोत्सव मनाएको विदेशको पर्यटकले कसरी थाहा पाउने? त्यस कारणले विदेशको पर्यटकहरूलाई हामीले नेपालमा ल्याउनको लागि उनीहरूलाई आकर्षण गर्ने किसिमको वस्तुहरू डेभलप गर्नु, विकास गर्नुपर्छ, अनि मात्रै आउँछ। त्यो भनेको के हो भने सोझो भाषामा भन्ने हो भने पर्यटनको विकास गर्ने भनेको पर्यटकहरूको दिमाग भुट्ने, पर्यटकहरूलाई जसरी हुन्छ आकर्षण गर्ने, जसरी हुन्छ आकर्षण गर्नको लागि हामीले कुनै प्रोडक्टको डेभलप गर्नुपर्छ, कुनै प्रोडक्ट बनाउनुपर्छ। बिना प्रोडक्ट कसैले पनि केही बेच्न सक्दैन। म तपाईँहरूलाई अब लामो त भयो, अब नभनी नहुने भयो, तपाईँहरूलाई सिङ्गापुरको उदाहरण दिन्छु। सिङ्गापुर भनेको एउटा देश हो, सानो देश, त्यो चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर गरेर यो काठमाडौँ भ्याली जत्रै देश हो। त्यहाँको जनसङ्ख्या 50 लाख छ। त्यो 50 लाख जनसङ्ख्या भएको देश, एउटा यो काठमाडौँ भ्याली जत्रो देशमा उनीहरूले पनि पर्यटनको विकास गरेको छ। पर्यटनको विकास गरेर आफ्नो देशभन्दा को जनसङ्ख्याभन्दा 3 गुणा बढी पर्यटक ल्याउँछ। त्यो भनेको 50 लाख जनसङ्ख्या भएको देशले 1.5 करोड त्यहाँ पर्यटक आउँछ। त्यो 1.5 करोड पर्यटक भनेको पर्यटक नै हो। उनीहरूको देश र मलेसिया चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाल र इन्डिया जस्तो, के अरे नेपाल र भारत जस्तो यो जोडिएको, सिमाना जोडिएको आउजाउ गर्ने देश हो त्यो। त्यहाँ पनि त्यो मलेसियनलाई उनीहरूले चाहिँ पर्यटक गन्दैनन्। हाम्रो नेपालीहरूले त इन्डियनलाई पनि पर्यटक गनेर 20 लाख रुपियाँ, 20 लाख पर्यटक पुर्याउँछु भन्छ। अब यत्रो सम्पदा भएको देश, कल्चर तपाईँले भने जस्तो यत्रो कल्चर भएको देश, यत्रो चाहिँ प्राकृतिक स्रोत साधन सौन्दर्य भएको देश, यस्तो किसिमको संस्कृति भएको देशले 20 लाख पर्यटक ल्याउन पनि यिनीहरूको दाँतबाट होइन नाकबाट पसिना चुहिरहेको छ। सक्दै सक्दैन। यही रूपमा जाने हो भने यो भिजिट नेपाल 2020 मा 20 लाख पर्यटक ल्याउने भनेको छ, हेरौँ कति आउँदो रहेछ। त्यस कारणले त्यो नहुने कारण के हो त भन्दाखेरि हामीले पर्यटकहरूलाई आकर्षण गर्नको लागि पहिलो कुरा प्रमोसन गरेको छैन, विदेशमा प्रमोसन गर्नुपर्ने। यहाँ नेपालको यो के अरे गाउँ गाउँमा महोत्सव राखेर त्यो आकर्षण हुँदैन। त्यो विदेशी पर्यटक नेपालकै एउटा गाउँको पर्यटकलाई अर्को गाउँमा पुर्याएर त्यसलाई पर्यटकको विकास भनिँदैन त्यसलाई। त्यस कारणले प्रोडक्ट डेभलप गर्नुपर्ने हुन्छ।
पर्यटकहरूलाई आकर्षण गर्नको लागि पर्यटक डेभलप गर्ने हुन्छ। सिङ्गापुरले गरेको त्यही हो, तिनीहरूले यति धेरै चिजहरूको विकास गरेको छ पर्यटकहरूलाई आकर्षण गर्नको लागि, उनीहरूको दिमाग भुट्नको लागि, जसले गर्दाखेरि उनीहरूले आफ्नो देशको जनसङ्ख्याभन्दा 3 गुणा बढी पर्यटक ल्याए। हरेक वर्ष आउँछन्, एक वर्षको आँकडा होइन, हरेक वर्ष देशको जनसङ्ख्याभन्दा 3 गुणा, कहिले 3 गुणाभन्दा बढी पर्यटकहरू आकर्षण गर्ने कसरी आउँछ भनेर ल्याउँछ भन्ने कुरा सिक्नुहोस् भनेर मैले योभन्दा अगाडिको 3-4 जना पर्यटन मन्त्रीहरूलाई पनि भनेको छु। म आफैले मन्त्रालयमा गएर पर्यटन मन्त्रीहरूलाई भनेको छु, सिक्दै सिक्दैन, अब नसिकेपछि के गर्ने, त्यही हो मेरो भनाइ।
धन्यवाद हजुरको समय र संवादको लागि र यो अन्तर्वार्ताको लागि हामीसँग रहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद अन्तर्वार्ता चाहन्छु। र मैले अघि नै यहाँहरूलाई सन्दर्भ मन्तव्यमा व्यक्त गरिसकेका छु कि विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति समाजप्रति उत्तरदायी हुने खालको, समाजप्रति एउटा माया ममता बढ्ने खालको जिज्ञासा र एउटा भावना भाइ बहिनीहरूमा उत्प्रेरणा गराउनुको निम्ति किताबी ज्ञान आफ्नो ठाउँमा छ, तर यो कुरालाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई सानैदेखि मनमा रहोस् र त्यो कुरा बढ्दै जाओस् भन्ने, यो पनि हाम्रो शिक्षाभित्र पर्छ भन्ने खालको ज्ञान चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूको दिमागमा छिराउन सक्यौँ भनेदेखि हाम्रो सबभन्दा ठुलो उपलब्धि यही नै हुनेछ। र भोलि आउँदा दिनमा राष्ट्रिय आविष्कार केन्द्र लगायतका जति पनि सामाजिक सङ्घ संस्थाहरू, जति पनि विकासशील संस्थाहरू छन्, उनी सबै संस्थाहरूलाई चाहिँ सहयोगको भावना बढ्ने नै छ र यस्ता खालका सहयोगहरू रहने नै छन्। आउनुभएछ र निकै लामो समय यहाँ रहिदिनु भयो र यो राष्ट्रिय आविष्कार केन्द्रसँग सम्बन्धित।